सेवा साथीहरू, स्वागत छ सुस्मिता राई हङसिङ युट्युब च्यानलको नयाँ भिडियोमा। सबैजनालाई हार्दिक स्वागत गर्दै म चाहिँ फेरि भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ निकै दिनपछि हो आज मैले भिडियो स्टार्ट गरेको। अनि म पनि निकै रिकभर भइसकेँ, अलिअलि स्वर चाहिँ आएको छैन अनि नाक चाहिँ टाली नै राखेको छ प्रायः जसो चाहिँ। अनि अलिक ज्वरोहरू चाहिँ आएको छैन। नङ हेर्नु नि, उयो काटेको क्या मैले केराको दाम्चा काटेको थिएँ चारोको लागि, अनि यस्तो भइगएछ। अनि आज म धेरै दिनपछि फेरि भिडियो बनाउँदैछु, धेरै दिन होइन, 2 दिन जतिको ग्यापपछि म चाहिँ भिडियो बनाउँदैछु। सबैजनाले मन पराइदिनु होला मेरो भिडियो, अनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। आजको चाहिँ विशेष चाहिँ त्यही हो, सायद आजको मात्रै भिडियो हुँदैन, भोलि पनि प्लस गर्छु होला अनि पर्सि पनि हुन्छ होला। कति दिनसम्मको हुन्छ हेर्दै गर्नु होला, म कतिसम्मको भिडियो बनाउने छु, कति दिनसम्मको। अनि हजुरहरूलाई विशेष गरी चाहिँ मेरो गाउँको भिडियोहरू, मैले बनाएको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दैछ त कमेन्ट गर्नुहोस् है त सबैजनाले, जतिजना हेर्दै हुनुहुन्छ। अनि त्यही हो, मेरो हात चाहिँ एकदम फोहोरी भएको छ, कस्तो यता भन्दा नि यता चाहिँ नङहरू चाहिँ क्या उयो केराको दाम्चा काटेको थिएँ नि त, अनि पहाडमा त यस्तै हो। अनि ल अब सबैजनाले हेर्दै गर्नु होला। मैले चाहिँ अहिले भिडियो स्टार्ट मात्रै गरेँ, त्यसपछिबाट म देखाउँदै जानेछु। ओके, म चाहिँ पर हिँडेको नि त, उमा के अरे खोलामा दाल कुटिदिनु पऱ्यो भनेर अलिकति। यहाँनिर नि बिल्ली म्याउ आइज, चुरी चुरी आइज, चुरी म्याउ बिल्ली, यहाँनिर नि तर्केको म्याउ चुरी। फेरि यहाँ सुतेको फेरि भिडियो बनाइदिन्छु। आइज बिल्ली आइज आइज बिल्लु म्याउ, यता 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 होइन। यहाँ हेर्नु नि कुकुरले टोकिदिएर कति साह्रो घाउै घाउ बनाइदिएको छ क्या। बिल्ली सुतेको हेर्नु नि, सुत्लु सुत सुत्लु। तेरो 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 आन्टी तेरो ममु के के हो, रेश्मिताले हेर्छ नि त तँलाई, हेर है तेरो बिल्ली रेश्मिता। म्याउ कुचु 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 आइज। यसको चाहिँ मलाई किन माया लाग्छ एकदम धेरै भने यो पुरानो हो क्या, पहिल्यैको हो। पहिला चाहिँ म कति कुट्थेँ, रिस उठ्थ्यो नि त, मन पर्दैन थियो। अनि यो धेरै पुरानो भयो। अनि अहिलेको जमाना अहिले आएर हाम्रो कुकुर पनि पुरानो छैन, अनि सबै टोकिदिएर क्या। अनि त्यहाँदेखि सुँगुर कुखुराहरू केही छैन नि त, अनि गोरुहरू पनि पुरानो होइन नि त, नयाँ नयाँ हो, सबै कुरा नयाँ। अनि जस्ट जनावरमा चाहिँ क्या, जनावर पङ्क्षीमा चाहिँ यही हो क्या सबसे पुरानो। अनि कति धेरै यसको चाहिँ माया लाग्छ क्या मलाई। म्याउ बिल्ली। यो बोडा कुटिदिनु अरे बोडी, अनि यो दाल, अनि यो चाहिँ हाम्रो कुन्यौँ हो, देख्न सक्नुहुन्छ बाँसगाडी। यौ गाइस, म चाहिँ दाल कुट्न आएको छु नि त होइन। अब हेर्नु ल, म दाल एकछिन कुट्छु अलिकति, अनि त्यहाँदेखि दाल भन्दा नि बोडी, अनि त्यहाँदेखि जान्छु फेरि। अनि नुहाउनु पर्ने छ कि, गर्मी भएर मरेँ। यहाँ भिडियो एकछिन एडिट गरेर बसेको, राम राम राम। दिउँसो चाहिँ फेरि ओभर गर्मी हुन्छ, राति बिहान बेलुका चाहिँ आम्मामा यति जाडो हुन्छ कि फेरि। म कस्तो रातो रातो भएँ गरमले घाममा। एकछिन भिडियो एडिट गरेर बसेँ, एकैछिन 10-15 मिनट जति थोरै एडिट गर्नु थियो, अनि गरेँ। अनि कुटेको कम्ती गर्मी भएन, मैले कुटिसकेँ यहाँनिर चाहिँ। अनि म हिँडेको अब चाहिँ गएर लुगा धुन्छु, नुहाउँछु, अन्तखेरि अरू फेरि काम गर्छु म। वस्तुहरूलाई घाँस पानी गर्नुको लागि फेरि जानेछु। हेर्दै गर्नु होला सबैजनाले। कुकुर चाहिँ यस्तो छ हाम्रो, टाउको दुख्छ पनि होइन। अनि यति साह्रो गर्मी भएको क्या, फेरि शीतलमा बस्यो भने चाहिँ यस्तो जाडो हुन्छ कि, यस्तो जाडो हुन्छ कि।
म नुहाउँछु, लुगा धुन्छु। ओके, अहिलेको लागि चाहिँ बाई। हेर्न सक्नुहुन्छ अर्ग्यानिक आगो ताप्दै हुनुहुन्छ मेरो बाजे र बोजू एउटै फ्रेममा। आगो चाहिँ यहाँ छ। अनि बोजू चाहिँ के के लाउनु पनि हुँदैछ भुइँमा ड्याममा बसेर के बिजोग गरेको होला बाजे? अनि त्यसमा अर्को लाउनु नि,
कहाँ राखिदियौ भेटी?
त्यहीँनिर वरतिर थियो तपाईँको त, तपाईँको हर्लिक्सहरू राख्ने ठाउँमा थियो।
ए
यहाँ हेर्नु नि हाम्रो बोजूलाई सब्जी केलाउनु हुँदैछ आगो ताप्दै।
एउटा चाहिँ कता भएछ पोथी?
कुन त?
एउटा
ए बोजू, मलाई त अनि आमाले हेपेको हेपै गर्नुहुन्छ त।
काम गर्दैनस् त अनि।
मैले काम गर्दिनँ?
हो नि त,
अँ
नभए त किन कराउँछ त?
त्यतिकै करा करा गर्नुहुन्छ नि जति काम गरे पनि। बाजे बोजूलाई हेर्नु नि। गाइस देख्न सक्नुहुन्छ मध्यराति 11 बजिसक्यो। यहाँ दिदीभाइलाई देख्न सक्नुहुन्छ। आमामा के हो, आमामा भाइको दिमाग मानेर दिमागमा करेन्ट लाग्दैछ। दिदी चाहिँ गनेको गनेकै।
म गनेको त्यहाँ भिडियो गरेँ त कतिको जान्दो रहेछ गर्नु।
ल छिटो
1 2 3 4 3 94 95 96 97 98 99 100।
100 अरे, लास्टमा 100 पुऱ्याउनु।
चप्पल त यस्तो लगाएको।
हिसाब
के के आज घाटा
ठेकदार मामा कति जति घाटा लाग्यो?
घाटा कहाँ जान्छ हौ ठेकेदारहरू। एकछिन यसो नलगाउँदा भान्सा यार गीत हुन्छ।
अँ मामा यति धनी हुनुहुन्छ भनेर म देखाइदिएको नि त। गाइज मेरो आमा बोम हो, बोम होइन। अनि आमा पड्किन लागेको छिन्। अब म छेउतिर गएँ भने लगभग पड्किन्छ पनि होइन। दाल कुटेको आमालाई हेर्नु नि, आमा रिसाइरहनु भएको छ कि मसँग बोल्नु पनि भएको छैन कि, हेर्नु नि। हेलो साथीहरू, फेरि स्वागत छ मलाई। यो चाहिँ नेक्स्ट डे हो होइन। अनि हजुरहरूले मेरो सबै भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशा छ। मैले नेट चलेको छैन, सो मैले कस्तो गरेको छु थाहा छ, आमाकोमा गुगल आइडी लाएर यहाँदेखि भिडियो बनाएर एडिट गरेर आमाकोमा सारेर
खै देखाउने आमा चाहिँ कहाँ छ?
आमाकोमा लगाएर, अनि आमा स्कुल जाँदाखेरि के भन्छ, आमाको स्कुलमा वाइफाई कनेक्ट हुन्छ नि त, अनि अपलोड हुन्छ भिडियो। सो मैले त्यसरी गरेर पनि लगाइरहेको छु साथीहरू, अनि हेर्नु होला। अनि आमालाई चाहिँ यहाँनिर घाँस काट्दै हुनुहुन्छ। मैले चाहिँ आज दिनभरि भिडियो बनाइनँ, केही बनाइनँ, बनाउनु मोडै थिएन क्या मेरो चाहिँ, होइन आमा?
हजुर होला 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 हजुर होला होला हजुर होला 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 यता देखा न होला हजुर होला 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 होला।
अनि मेरो मोड थिएन क्या बनाउनु, अनि अहिले आएर चाहिँ बनाएको, अनि अहिले बनाउनु थालेको। अनि मैले चाहिँ दिनभरि यहाँ हेर्नु नि हात फुटेर काटी पनि रहेछ, यस्तो भइरहेछ हात फुटेर। अनि मैले चाहिँ दाल कुटेँ, अत्तेरिका कहाँ गयो यो दाल कुटेँ होइन। अनि केलाएँ, अनि आमा आउनुभयो, अनि आमाले यो बाँस टाल्नुभयो, अनि गोरुको लागि मैले चाहिँ बाँस तान्नु सघाएँ। अब म चाहिँ यो बोकेर जान्छु, आमा घाँस लगेर जानुहुन्छ। ल आजको लागि चाहिँ फेरि यति नै। म फेरि भोलि यही भिडियोमा प्लस गरेर लगाउँछु। अनि हजुरहरू हेर्नु होला, मेरो हात खुट्टा देखेर चाहिँ हेट नगर्नुहोस् मलाई कसैले। हेर्नु नि आमालाई यहाँ, यता हेर्नु त मजाले।
आज रिसाको मोड मम्मी, मम्मी आज रिसाको मोड हो, रिसाको मोड मम्मी, रिसाको मोड हो आज।
आमा मसँग एकदमै एकदमै रिसाइरहेछ, मलाई लखेटी लखेटी पिटी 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 लखेटी लखेटी गर्ने भइरहेछ। यति नै हो। ल गाइजहरू, म चाहिँ जान्छु। यो फोन चाहिँ मैले के भन्छ डालोमा लगाएको छु। ल अहिले यति नै त, नमस्ते। मेरो भिडियो हेरिदिनु होला, भोलि कन्टिन्यू गरिहाल्छु फेरि यहाँदेखि। आज चाहिँ एकदम बनाइनको मैले भिडियो, मेरो हात छ। एकछिन यहाँ हेर्नु नि, हाम्रो चाहिँ बाँस यसरी काटिन्छ होइन, अनि घाँस।
यसरी काटिन्छ क्या, यसरी बाँस चाहिँ यसरी।
अनि रिसाएको आमा?
उँधो ढल्ने बाँस चाहिँ भुतानेको क्या, मम्मीको आइडियाले।
हो आमा, रिसाएको मसँग?
छैन, रिसाएको छैन।
ल आज त्यसो भए मेरो घरमा मेरो लागि भात पाक्छ?
पाक्छ।
मैले त बिहान पनि खाएको छुइनँ, केही पनि खाएको छुइनँ नि अहिलेसम्म।
अनि छोरी त्यसै अघाइराखेको छ, मोटो नगरेर किन खानु पर्यो?
हो। ल अनि यहाँ यो बाँस चाहिँ कहाँको काटेको हामीले भन्दाखेरि चाहिँ यहाँको ढालेको हो। उँधो जाने थियो, तानेर त काटेको। अनि दाल चाहिँ यति छ क्या, म अघि हिँडिसकेको मान्छे फेरि भिडियो चाहिँ बनाएँ। घाँस हेर्नु न कस्तो राम्रो देखिन्छ, हेर्नु नि आमालाई। मेरो क्यामेरामा पुरा फोहोर भइरहेको रहेछ। ल म गएँ ल, अब चाहिँ रियल्ली बाटो बनाउनु हुँदैछ आमाले, अनि जान्छु म।